यहाँ हेर त
ओहो, मेयर साहब यति बेला यहाँ,
तपाईँले त्यो नाटकीय कुराहरू गरेर हुँदैन। तपाईँले चाहिँ भन्ने कुराहरू सुन्दाखेरि 5 वर्षको बच्चाले पनि पत्याउँदैन त्यो कुरो। तपाईँ हेक्का राख्नुहोला।
नेपाली जनताले बुझ्नुपर्छ, भोलिको हाम्रै लागि हो भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्यो भने मात्रै हामीभन्दा पछिको पुस्ताले चाहिँ सुख पाउने छन्।
दामी बिहानको पिटी परे को याद आयो।
मेयर साहब यति बेला यहाँ छिर्नु भएको छ खाल्डाभित्र। आज नालीभित्र मात्रै हुनुहुन्छ मेयर साहब। हाम्रो जुवारी पर्दै हुनुहुन्छ क्या दुवैपट्टिबाट? एक मुठी मात्रै निक्लिँदैछ त दाजु। ओहो, यस यस। ए हे, चिया लिएर फेरि दत्त मामा फेरि चिया लिएर आइपुग्नु भएछ नि। ल हेर्नुहोस् त, यो त हाम्रो दिनेश दाई चाहिँ नालीभित्र, दत्त मामा यति बेला चिया बोकेर चाहिँ नि खोलाको सुख डाइरेक्टर चिया लिएर यति बेला यहाँ मामा, खै मामाले ल्याएको चिया खानु पर्यो आज यार, तेरिका के होला। ल बाबा,
यहाँ हेर त।
ओहो, है अदुवा। ल दर्शक महानुभाव, यति बेला दत्त मामाले चाहिँ चियाको सर्भिस गर्दै हुनुहुन्छ यहाँ। आज पहिलोचोटि देखाएँ हौ मैले। हे तेरिका, ल यता हाँसिदिनु त। ल साथीहरू, यति बेला चियाको व्यवस्थापन गरिराख्नु भएको छ। ल दत्त मामाले यति बेला चिया धमाधम बाँड्दै हुनुहुन्छ। ए चिया मेयर साहब नखानु हुने रे। चिया चिया चिया। ओ होइन, हानिँदैछ
हजुर सर, हानिँदैछ। यस्तो यो के
माथिबाट के आयो यस्तो है?
यो सब कपडा बोराहरू बगाएर लिएको रहेछ हौ सर।
आम्मामा है तेरिका। ल हाम्रो उदयपुर नगरपालिका वडा नम्बर 9,
उदयपुर जिल्ला।
सरी कटारी नगरपालिका वडा नम्बर
हजुर 9 सर।
9 निवासी हुनुहुन्छ उहाँ। लिम्बाटार, के भन्नुभयो?
हजुर हाम्रो लिम्बोटर गाविस पर सर।
लिम्बाटारको हजुरको शुभ नाम?
मेरो राजविक सर।
राजविक हुनुहुन्छ।
हजुर
दर्शक महानुभाव, दह्रो खडो व्यथिति विसङ्गतिको विषयमा नडगमगाइकन चाहिँ बोल्न सक्ने यस्ता व्यक्तित्व हुनुहुन्छ उहाँ। राजजी हुनुहुन्छ। बिहानैदेखि यति बेला यहाँ भक्याभक बेल्चा हालिराख्नु भएको छ। कस्तो लागिरहेछ राजजी?
ठिक लागिरहेको छ सर, एकदम ठिक छ। सबैले काम गर्नुपर्छ है।
अँ
देश चाहिँ पुरै डुबिसक्यो सर, सबै मान्छेले बुझ्न जरुरी छ कि यो श्रम गर्न आउनु भनेको मेयर साहबको लागि होइन है, सबै नेपाली जनताले बुझ्नुपर्छ।
अँ अँ
भोलिको हाम्रै लागि हो भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्यो भने मात्रै हामीभन्दा पछिको पुस्ताले चाहिँ सुख पाउने छन्, होइन भनेदेखि नि सर एकदमै एकदमै दुःख पाउने छन्। किनभनेदेखि तपाईँको देश पुरै खाली भइसक्यो, देशमा युवा छैनन् है, बेरोजगार छ। हेर्नु, बेरोजगार एकदम बढी छ, रोजगार पनि छैन देशमा। ए सिसा पुरै हेर्नु त, यहाँ यो नालीमा के के बगाएर ल्याएको त नि।
यो नाली सफा गरे जस्तै अब देश सफा गर्नुपर्ने स्थिति आएको हो।
देश अब देश सफा त गर्नुपर्छ, तर यी राजनीतिक दलहरूले गर्न दिँदैनन् क्या, यिनीहरू एकदम चोर छन्, चोर।
एकैछिन एकैछिन राजी, जस्तो तपाईँहरू जस्तो व्यक्तिले देशको कुरा गरिराख्नु भएको हुन्छ नि होइन, तर हाम्रा देश चलाउने हामी देश बनाउँदैछौँ भनेर भनिरहेछन्।
हजुर हजुर सर, हजुर हजुर
तपाईँहरूको चाहिँ एउटा हुन्छ नि बोल्ने बाटो मात्रै हो यो पनि भनेर भन्छन् त।
हजुर हजुर। होइन, त्यो त अब त्यो काम नगर्नेले भन्ने हो क्या, आफू पनि काम नगर्ने अनि अरूले गरेको पनि देख्न नसक्नेहरूले चाहिँ त्यसो भन्ने हो सर। काम गर्ने मान्छेले अरूलाई कहिले दोष दिँदैन। यिनीहरूले 24-24 वर्षमा के के दिए त जनतालाई? तपाईँले केही दिएको छैन नि त, हो कि होइन? ल भन्नुहोस् त, दिएको छ नि त? न कल कारखाना उद्योग छ, न रोजगार छ, न केही छ। प्रत्येक युवा एक छाक खानु र एक छाक एक सर लाउनुको लागि चाहिँ विदेशिनु परेको छ। यो अवस्था कसले ल्यायो भन्दाखेरि यही गणतन्त्रका टाउकेहरू यी चुत्तीहरूले ल्याएका हुन् नि त अवस्था। देशमा भएको कल कारखाना उद्योग पनि सबै बेचेर खाने अनि खोलो भने पनि विरोध गर्ने के, यही नालीमा लिएर चोबल्नु पर्ने तिनीहरूलाई। त्यो दिन पनि आउँछ, ढुक्क हुँदा हुन्छ है, धेरै दिन बाँकी छैन। किनभनेदेखि नि तपाईँ हेर्नु, अहिले चाहिँ देशमा युवा छैनन् र हेप छन् होइन। जुन दिन यो देशमा युवा फर्किन्छ नि त्यो दिन यिनीहरूको काल निश्चित छ क्या सर,
त्यो दिन काल आउँछ।
त्यो दिन काल निश्चित आउँछ। कति दिनसम्म आर्मी पुलिस न्यायालय किनेर राख्छन्? देश र जनता बेचेको पैसा हुन्जेलसम्म त होला, त्यस पछाडि त कसरी हान्नदेखि त आउँदैनन् होला। हेर्नु, श्रमदान होइन भ्रमदान भन्छन् होइन, भ्रमदान कसले गरिरहेछ भन्ने कुरा नि त्यो झोलेहरूले नबुझे पनि हामीले चाहिँ बुझेका छौँ के सर। हेर्नु, कुन चाहिँ व्यक्तिले भ्रमदान गरेछ, कसले काम गरेछ भन्ने कुरा त यिनीहरूले बोल्नै पर्दैन, तस्बिर बोल्छ। धरानको विकास हेर्नको लागि धरान आउँदा हुन्छ क्या, एकैचोटि सबै चिज गर्न कहाँ सकिन्छ होइन सर? ल भन्नुहोस् त, विकासको सुरुवात भनेको बिस्तारो हुने हो, एकैचोटि त्यो ठुल्ठुलो कल कारखाना उद्योग त खोल्नको लागि त यो देशमा केही छैन। हेर्नु, न पुँजी छ न यहाँनिर अब भनौँ न विज्ञ मान्छेहरू छन्, सबै विज्ञ मान्छेहरू जति गइसके ठुल्ठुला देशहरू। हेर्नु, यहाँ देशमा बसेका भनेका लुता ला अब लङ्गडा बोल्न नसक्ने त्यस्ता त्यस्ता व्यक्तिहरू छन्। 16 वर्षभन्दा माथिको युवालाई विदेश पठाएर चाहिँ 60 वर्षभन्दा माथिका बुढाहरू चाहिँ संसदमा गएर धलिमली गरेर बसेका छन् कि। हेर्नु, देख्नु भएको छ नि, संसद भवनभित्र दिउँसै निदाएर बसेका यिनीहरू। देश र जनता लुटेको पैसा टन्न छ, साला रातभरि गएर खान्छन् होटेलतिर अनि दिनभरि मिटिङमै सुत्छन्। हेर्नु है देशको अवस्था यस्तो देख्दा देख्दै पनि यसरी यिनीहरूसँग केही आश छैन सर। एउटै मात्रै विकल्प हो हर्क साम्पाङकै, मैले देखेको चाहिँ। तपाईँहरूले के देख्नु भएको छ त्यो तपाईँहरू जान्ने हुनुहुन्छ होइन, मैले देखेको भनेको चाहिँ एउटै मात्रै विकल्प हो।
अर्को साम्पाङ
हजुर, श्रम सबैले गर भनेदेखि यो देश बन्न धेरै समय नै लाग्दैन, 10 वर्षमा यो देश पुरै बनिसक्छ। हेर्नु है सर, आज त 24-24 वर्ष भयो खोइ त होइन सर।
यति बेला हामीसँग राजजी हुनुहुन्थ्यो यति बेला हामीसँग, र विशेष गरेर उहाँ चाहिँ नै उदयपुरबाट हुनुहुन्छ, कटारी नगरपालिका 9 लिम्पटारबाट हुनुहुन्छ। उहाँ चाहिँ लिम्पटारको कोही हुनुहुन्छ भने उहाँलाई चिन्नुहुन्छ। हाम्रो राजजी यति बेला धरानमा आएर श्रम गरिराख्नु भएको छ।
ल अहिले जुन चाहिँ यो जति पनि गिटी बालुवाहरू छ नि, यी चिजहरू चाहिँ यहाँनिर चाहिँ नि यसरी हाल्ने काम भइराखेको छ। यो नगरपालिकाकै ट्र्याक्टरमा।
चाहिँ उहाँहरूले चाहिँ अनावश्यक भ्रम छर्दै जनतामाथि गर्छ भने एक्लो हिजो पनि एक्लै लडेको मान्छे हो कि, हिजो एक्लै लडेको मान्छे हुँ। इतिहास म देखाइदिन्छु, मसँग प्रुफ छ। तपाईँहरू जस्तै राष्ट्रका तेस्रो चौथो अङ्गले प्रमाणित गरेका कुराहरू छ मसँग। त्यो अहिले कृति टेलिभिजनसँग छ, हामीसँग पनि टेप छ। हामीले पनि इभिडीकै सिडीमा हामीले पनि कन्भर्ट गरेका छौँ, त्यस्तो छ। तर किन निकाल्नु भनेर नि हजुर। र त्यस्तो हो, कसैलाई नैतिकले होस् हरेक रूपले होस् हान्ने चाहिँ घिचुकमै हो।
घुसुकमै हान्नु, घुँडामा टेकेर
अनि हामीलाई ठ्याक्क हान्दाखेरि घुँडा त माओवादीको नीति पनि, ढाडमा हान्ने, ढाडमा हानेर टाउकोमा हान्ने र हार्दा हार्दै जित्ने, जित्दा जित्दै हार्ने भन्ने अभियान त माओवादीको।
माओवादीको सिद्धान्त के थियो?
यो कुरोमा मलाई राम्ररी दखल छ।
कपी पेस्ट गर्नुभयो जस्तो छ नि
होइन, कपी पेस्ट हुँदैन। कपी पेस्ट होइन, माओवादीलाई त मैले सिकाएको हो। माओवादी त नि हिजो कस्तो अवस्था थियो भन्ने कुरो त मलाई पो थाहा छ, मलाई थाहा छ। माओवादीलाई पनि कुटेको, माओवादीले पनि कुटेको मलाई।
तपाईँ।
म फेरि माओवादी पछाडि त भयो किन
अब मान्छे त कुटी हिँड्ने रहेछ नि त, तपाईँ कसरी श्रमदाता हुनुभयो?
के कसरी
मान्छे कुटेर हिँड्नु भएको रहेछ नि त, कसरी श्रमदाता हुनुभयो?
के माओवादी मान्छे कुटेर हिँडेको होइन हौ, भ्रष्टाचारी अथवा माओवादी म हुँ भनेर ठुलो गरेर चाहिँ त्यो शासक र शासित भनेको के हो भनेर भन्दा तपाईँले हामीलाई यस्तो प्रश्न गर्ने भनेर चाहिँ म माथि आक्रमण गर्दा मैले त उमाथि दाइ नलाग्नु।
श्रमदाताले त
शासक र शासितको बारेमा मैले प्रश्न गर्नु पाउनु पर्यो नि। आमूल परिवर्तन, राजनीतिकबाट आमूल परिवर्तन गर्ने, नैतिकताबाट सिद्धान्तबाट परिवर्तन गर्ने भनेर चाहिँ त्यही तरिकाले चाहिँ शासक र शासितको बारेमा मैले प्रश्न गर्दा मलाई प्रश्न गर्ने भनेर मलाई घिच्रो पक्रिँदाखेरि मैले पनि छातीमा त पक्रिनु पर्यो नि। छातीमा पक्रिनु भने घिचुकमा हान्थेँ नि, तर भेटिन सकेन। त्यति बेला परिस्थिति त्यसो भएन।
दिनेश दाजु थाक्नु भयो?
छैन हजुर, मान्छेको शरीर हजुर हजुर होइन, यो हेर्नु न, अनि मेयर साहब उघाएको उघाएको म त अनि ब्रेक पाइएन, अब खने खने गर्नु पऱ्यो।
यत्रो गहिरो बनाउनु भएछ त, एक्लैले हो? एक्लैले? हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यहाँ मेयर साहबले यति बनाएर फेरि उहाँ जानुभएको पर्छ,
लिडरसिपले लिडर मात्रै गर्दैन, काम पनि गर्छ भन्ने एउटा
काम गर्नु पऱ्यो भन्ने अब सिद्धान्त, अब मेयर हर्कबादको सिद्धान्तै त्यो भएको कारणले गर्दाखेरि यहाँ अब उत्रेरै आउनुपर्ने भयो कि, उत्रेर आउनुपर्ने भयो।
उत्रेरै आउनुपर्ने।
त्यो अब विभिन्न भन्छन् साथीहरूले, टिका टिप्पणी गर्छन्, तर भिजन योभन्दा पहिलाको मेरो थियो भन्छन् कसैले। मैले पो पानी सुरु गरेको थिएँ, पानीको चाहिँ आन्दोलन मैले सुरु गरेको थिएँ। विष्णु थाम्देनजीलाई सरलाई नमस्कार म यहाँबाट भन्न चाहन्छु।
ए अँ
विष्णु थाम्देनजीलाई केही थाहा छैन, उहाँ जस्तो चाहिँ नेता भएर, दलका नेता भएर चाहिँ हाम्रो देश खत्तम भयो, उहाँ सच्चिनुपर्छ।
हजुर।
अब तपाईँले त्यो नाटकीय कुराहरू गरेर हुँदैन। तपाईँले चाहिँ भन्ने कुराहरू सुन्दाखेरि 5 वर्षको बच्चाले पनि पत्ताउँदैन त्यो कुरो। तपाईँ हेक्का राख्नुहोला। तपाईँ चाहिँ कुनै पार्टीको श्रेष्ठ नेता हो, तपाईँले अगुवाई गर्दाखेरि अबको युगमा चाहिँ सहीलाई सही भन्नु भएन, सहीलाई कालोलाई रातो भन्नुभयो, रातोलाई कालो भन्नुभयो भने तपाईँको भविष्य कतातिर जाँदैछ तपाईँ आफै सोच्नुहोला।
भनेपछि उहाँको चाहिँ भनाइ चाहिँ के थियो खास चाहिँ?
उहाँको भनाइ चाहिँ हर्क साम्पाङले चाहिँ यो धरानको बाटो केही बनेन, समालोचना केही बनेन, धरान पहिला जस्तो थियो त्यस्तै छ, केही गरे आइसकेन, कामै भएको छैन भन्दाखेरि उहाँलाई मैले त्यही कुरामा चाहिँ भन्ने मैले कमेन्ट पनि गरेको छु र उहाँलाई मेरो पर्सनल्ली मेरो तर्फबाट के भने तपाईँले एक दिन हिँड्नुहोस् मसँग, धरानमा के के संरचना बनेन, धरानमा कुकुन ड्रेनमा कुकुन पुलमा चाहिँ के अरे जो ग्याबिङ वाल लगाउन, कुकुन पुल जोगियो भन्ने कुरा तपाईँलाई थाहा रहेन भने तपाईँ सपनामा चाहिँ नबोल्नुहोस्। दुनियाँ चाहिँ संसारले देखिरहेको कुरा छ, संसारले भनिरहेको कुरा छ, तपाईँले चाहिँ त्यो गलत, तपाईँको आँखा कि चारवटा चस्मा त घरि चारवटा आँखा त छ तपाईँको, तर यस्तो कुरा गर्ने होइन। चाहिँ मेयर साम्पाङ आएपछि धरान सर्लक्कै चाहिँ सिङ्गापुर हङकङ बनाउँछु भनेर मेयर हर्क साम्पाङ आएको होइन। यहाँहरूले यो कुरा पहिला बुझ्नुपर्छ। धरानलाई चाहिँ धरान जस्तो बनाउनु भनेर उहाँ आउनु भएको। अहिले त्यस कारणले गर्दाखेरि धरान सिङ्गापुर भएको छैन, हङकङ भएको छैन। यहाँ ढुक्क रहनु होला। तपाईँहरूको नेताहरूले, कुनै दलका नेताहरूले हङकङ र सिङ्गापुर बनाउँछु भनेको थिएँ, तर चाहिँ कसरी बनायो भने तपाईँले हेरिसक्नु भएको छ। त्यो बारेमा टिका टिप्पणी के गर्नु, जनताले बुझिसकेका छन्। त्यस कारणले गर्दा हजुरले बोल्ने कुराहरू के हो कसो, तपाईँले विभिन्न सञ्जालबाट कति चाहिँ अब तपाईँको 5 वर्ष 10 वर्ष आयु घट्दैन, भोलि पर्सि चाहिँ मेयर हर्क साम्पाङको यस्तो राम्रो काममा चाहिँ नि खराब गर्ने, खराब देखाउने तेरो बाजे थियो भनेर चाहिँ उसको नातिबाट त्यो निर्दोषलाई कत्रो ठुलो आरोप आयो। सुन्नु त, तेरो बाजे त हर्क साम्पाङले यति राम्रो काम गरिरहेको थियो, त्यसमा विरोध गर्ने पो चाहिँ विरोधी पो थियो त, यो त विरोधीको नाति हो भनेर उहाँलाई समाजमा पनि अपहेलना हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफू मात्रै होइन, आफूभन्दा आउने पछाडि तपाईँको भावी सन्तानलाई सोचेर भन्नुहोला। हामीले गलत गरेको छ भने तपाईँले गलत भन्नुहोला, औँलाउनु होला, सच्चिने मौका दिनुहोला। तर नभएको फन्डाहरू विभिन्न किसिमको लालसना नलाउनु होला। तपाईँले बोलेपछि भोलि प्रुफ हुनुपर्छ। तपाईँ जतिको नेता देश चलाउँछु भन्ने मान्छे, नगर चलाउँछु भन्ने मान्छे, त्यो क्षमता लिएर आउनु भएको मान्छेले बोल्दाखेरि के बोल्नुपर्छ भने त्यो तपाईँले हेक्का राखेर बोल्नुहोला। यहाँलाई यो मेरो अनुरोध छ। र तपाईँले हामीले नराम्रो काम गर्दैछौँ तपाईँले भन्नुहोला, टिका टिप्पणी गर्नुहोला, हामी त्यसलाई सुधार्नेछौँ। तर नभएको कुरा चाहिँ मैले आन्दोलन गरेको हर्क साम्पाङभन्दा अगाडि मैले आन्दोलन गरेको, तपाईँको कुनै फुटेज देखाउनुहोस् हामीलाई। तपाईँ कति सालदेखि कतिमा मेयर हर्क साम्पाङको विगतका दिनहरू हेर्नुहोस्, एउटा चाहिँ स्पिकर बोकेर, एउटा माइक बोकेर, एउटा टेम्पोमा हिँडेको हामीले देखाएको छैनौँ र। र तपाईँको चाहिँ देखाउनु होइन त, तपाईँ त्योभन्दा पहिला आउने हामीले देखाउनुहोस्। यहाँलाई यो मेरो अनुरोध पनि हो। त्यस कारणले गर्दाखेरि हामीले गरेको काममा तपाईँहरूले सघाउनु त हुँदैन, पक्कै सघाउनु हुँदैन, तर विरोध नगर्नु होला, मेरो अनुरोध छ। यहाँहरूले राम्रो काम गर्नुहुन्न भने नराम्रो काम गर्ने पनि यहाँहरूलाई धेरै अधिकार छैन, मेरो यो अनुरोध छ।
हस्, धेरै धेरै धन्यवाद। यति बेला अगुवा दिनेश बान्तवा दाई यति बेला हामीसँग हुनुहुन्थ्यो र अघि तपाईँहरूलाई यही चिज देखाएको थिएँ मैले। ल, यति गहिरो भइसकेको छ। अघि तपाईँहरूलाई मैले देखाएको थिएँ, माथिसम्म थियो यो जुन चाहिँ बालुवालाई यति बेला उहाँहरूले चाहिँ नि निकालिसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अझै पनि निकै गहिरो भन्नुपर्ने अवस्था छ।
स्विमिङ खेल्नेहरू चाहिँ यहाँ आएर खेल्नु नि त, बोलाउनु पर्छ होला,
ल, ओहो, ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मेयर साहबले चाहिँ नि त्यति बेला त्यो नालीमा छिरेर चाहिँ नि
हजुर मेयर साहब, हजुर
ओहो चिज।
सर धन्यवाद। लगाउँछ
ल, हाम्रो
फेरि रत्नमणिले पनि हिलो लगायो भन्यो भने के गर्नु मेयर साहब?
रत्नमणि दाजुलाई पनि यति बेला
रत्नमणिले पनि फेरि हिलो लगाउँछ है। त्यो अब आफैले दलो भन्छ। दलले त तपाईँहरू आउनु र दल्नुभयो भने त किन छुइस भनिहाल्छ। काम गर्दाखेरि यस्तो हुन्छ। म ल मैले पाएँ गर्नु हजुर
ल ल, हाम्रो रत्नमणि दाजुले पनि यति बेला यो विशुद्ध यो एउटा श्रमदानको टी-सर्ट
म त एकदम विशुद्ध होइन, म त धेरै
मेयर साहबले भर्खरै उहाँलाई प्रदान गर्नुभएको छ र उहाँले यति बेला लाउँदै हुनुहुन्छ दर्शक महानुभाव।
अब यसले पनि के बोल्दो रहेछ भने, यसले पनि के दिँदो रहेछ भने धेरै शक्ति दिँदो रहेछ कि। अब हेर्नुहोस् है त मेरो शक्ति रियल, किनभने ए भनेर त भन्छ नि त।
ल, गजब। अब त रत्नमणि दाजुलाई पनि खाँटी श्रमदाता देखिनु भयो।
ल हुन्छ हजुर, कसलाई यो सार्नको लागि त निकै डह्रो पो चाहिन्छ होला कि म गरौँ त, बल गरौँ त?
यो होइन होइन, कमर बिग्रिन्छ बिग्रिन्छ।
हजुर त्यही छ। लो लो उठाउँ त, ल आउनुहोस् सब दाजुभाइहरू, ल उठाउनुहोस् त तपाईँ सुरु गर्नुहोस् न।
रत्नमणि दाजु, यो भुँडीले त सम्भव होला जस्तो छैन त यो ढक्कन त।
नभए त यसरी उचालो भने त भइहाल्छ नि।
ल साथीहरू, यति बेला यो ढक्कनहरूलाई चाहिँ नि सार्नुपर्ने अवस्था आयो।
पर्यो,
अब काम गर्दा अलिअलि हुन्छ भन्छ, तर चर्को मान्नु हुँदैन।
मान्नु हुँदैन,
पसिना हेर्नु झरे
पसिना छ्याप्पै भयो है।
दामी। बिहानको पिटी पऱ्यो, को याद आयो? पल्टनमा
पल्टनको याद आयो।
ठ्याक्कै बिहान उठेर 7 बजे चाहिँ उहाँ सार्जन मेजरले फलिङ गर्छ, अनि पिटी ड्रेसमा ठ्याक्कै जम्मा गरेर त्यहाँबाट ब्रिफिङ गर्छ, त्यहाँबाट ठ्याक्कै कहाँ जाने कहाँबाट आउने भनेर, अनि ग्रुप कमान्डर ग्रुप छुट्याउँदै अनि पठाउँछ।
हजुर हजुर,
हो भनेर त्यो याद आयो, पसिना झर झर आउँदैछ।
हेर्नुहोस् त नालीभित्र, यो नालीभित्र छिरिराख्नु भएको छ आजको दिनमा।
हजुर हेर्नु नि,
हिजो मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि त नाली सफा गर्ने त अर्कै हुन्छ अथवा तल्लो वर्गका मान्छेले गर्छन् भन्ने एउटा थियो नि होइन?
हजुर हजुर हो हजुर
तर आजको दिनमा तपाईँहरू आफै सफा गरिराख्नु भएको छ होइन?
आफै हजुर हजुर।
यो बाहिरदेखि हेर्दाखेरि अलि अप्ठ्यारो देखिएन?
यो अब जस्तो सोच्यो त्यस्तै हो, तर अब त्यो सफा गर्नेले चाहिँ गर्नुपर्ने हो। अब त्यसको लागि अब निरीक्षण गर्ने, अब त्यो सफा गर्नेको टोलीको सुपरभाइजर हुन्छ नि, अब रोडको पनि सुपरभाइजर हुन्छ, रोड सफा भयो भएन कहाँ भत्किएको छ भनेर होइन, तिनीहरूले चाहिँ चेक गरेर अब यहाँ यस्तो छ भने यो नाला साफ गर्नेको सुपरभाइजरले चेक गरेर चाहिँ अनि उसको टिम लिएर सफा गर्नुपर्ने हो, किनभने उनीहरूले त पाएको छ नि त, पाउने कुराहरू पाएको छ, तर त्यो छैन हाम्रो। अब के नहुन त, सरकारमा बस्नेहरू नै अब ठिक छैन, अनि मुनिको त अब भइगयो नि लापरवाही, सक्यो, सबै त्यस्तै हो माथिदेखि तलैसम्म।
आज यस तर हर्क साम्पाङ मेयर साहब त फेरि नालीभित्रै छ नि त तपाईँहरूसँगै।
ओहो उहाँ जस्तो उहाँ हुनुहुन्छ र त हामी आएको त, नभए कहाँ उहाँ नभए त हामी आउँथ्यौँ र।
यो फोहोरी नालीभित्र छिरिँदैन त्यो,
कहाँ पहिला पहिला त कहाँ छ त इतिहासमा, संसारमै छैन उहाँ जस्तो लिडर, अब कहाँ छ त, संसारमै छैन, विश्वमै छैन उहाँ जस्तो।
फोहोरी नालीमा छैन,
चप्पल र हाफ प्यान्टमा उहाँ गैँती बेल्चा समाएर उहाँै बिहान बिहान आउनुहुन्छ, त्यहाँबाट जनता त कहाँ, अब राजा गएपछि त जनता पछ्याउनु परेन।
परेन।
हो उहाँ भनेको धरानको राजा, संसारकै राजा भइसक्नु भयो अब, संसारकै। उहाँले नचिन्ने कोही छैन, विश्वले अब चिनिसक्नु भयो। अनि उहाँकै अब यो विचार र अभियानलाई चाहिँ संसारको जनताहरूले चाहिँ अब मूल्याङ्कन गर्नुपर्छ।
भनेपछि उहीँ नालीभित्र पसेपछि त हामी त फेरि बाहिर उभा नभएर बस्ने कुरा त भएन, लाज लाग्छ।
हजुर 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 भएन नि त जनता कहाँ अब जनताहरू कहाँ सोध्नु, उहाँलाई पछ्याउनु पर्छ, उहाँलाई पछ्यायो भने देश परिवर्तन हुन धेरै समय लाग्दैन तपाईँ।
भनेपछि आजको दिनमा जो नेता छन् चिल्लो भएर नै त्यो होइन रहेछ खास त, जनतासँगै काम गर्नुपर्ने रहेछ, नाला सफा गर्नुपर्ने रहेछ।
हजुर त्यो होइन होइन कहाँ नि तपाईँ कहाँ नि, हाम्रो छिमेकी राष्ट्र अहिले संसारकै बिजनेसमा टप हुनुको कारण के हो?
परिवर्तन आउँदैछ नि त अहिले होइन?
सी जिनपिङ त यसरी गैँती बेल्चा समाएको हामीले देखेको थियौँ जनतासँग हो। त्यसैको सेकेन्डमा हाम्रो मेयरजीले पनि उहाँको भिजन त्यस्तै भएर यो हेर्नु न धरान चाहिँ यो अब 2-3 वर्षमा कस्तो भइसकेको छ, एकदम सुन्दर सफा धरान।
तर केही गरेका छैनन् भनेर भन्छन् त।
होइन त्यो त भन्छन् हजुर, त्यो किन आफू पनि नगर्ने अरूले गरेको पनि नदेख्ने त्यो त हुन्छन्, तर त्यो काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्छ, त्यसको वास्ता गर्नु हुँदैन। जो राम्रो गर्छ उसलाई साथ सहयोग चाहिँ दिनुपर्छ, गर्नैपर्छ, अनि मात्रै देश बन्छ। हामी जनता नै सचेत हुनुपर्छ क्या, जनता सचेत भएन हुँदैन। यो अब धरानवासी त सचेत भइसक्यो सबै नै, बुझ्ने हो भने त बुझ्नु पर्यो। अब त धरानको जनताहरू सुत्नु भएन, किनभने यत्रो 3 वर्षमा के भयो भनेर त अब हेर्नु नि होइन। नगरपालिकामा प्रत्येक दिन अब 25-30 हजार इन्कम हुन्छ, त्यो 3-4वटा पाग्लो होइन, त्यो भनेको त नगरपालिकाको होइन, त्यो जनताको हो नि त। त्यसले गर्दा त्यसरी बुझ्नुपर्छ। जनताले बुझेन भने दुःख पाउँछ, दुःख पाउने हामी जनता हो, त्यो लाग्छ मलाई। हुन्छ भन्छ।
हस्, धेरै धेरै धन्यवाद मामा।
हस् हस्।
देवराज रुमदाली हुनुहुन्थ्यो त्यति बेला,
यसरी फालिन्छ,
भुबु एक्स हुनुहुन्छ उहाँ, युकेको चाहिँ नि
यसरी फालिन्छ। ब्रिटिस आर्मीमा यसरी चलाएको थियो बेल्चा,
सुख शैलीलाई चाहिँ नि छोडेर यति बेला धरानको विकासको निमित्त जोडिनु भएको छ।
यसरी चलाएको थियो बेल्चा ब्रिटिस आर्मीमा। ल
धेरै धेरै धन्यवाद।
ओ जय श्रमदान।
जय श्रमदान। हस्, ल गइरहेछ प्रशासन अब। हजुर भइसक्यो यहाँ।
यो चाहिँ उसको ढलाइ गरेको आइसक्यो, गहिरो गहिरो हुँदै गएको छ नि त।
ए
यहाँ चाहिँ
उता त निकै गहिरो छ।
गहिरो नगएको मात्रै उता चाहिँ धेरै पुरेको छ, यहाँ चाहिँ 2 फिट जस्तो मात्रै पुरेको रहेछ। अझ ठुलो भाग आइसक्यो।
ए बिस्तारै बिस्तारै, ए झन्नै गयो त खुट्टा।